यो महाभारत हो, अन्तिम निर्णायक। अब हामीले भनेका छौँ यो पछि अर्को क्रान्ति गर्न नपरोस्। बालेन डोजर लिएर यो संसद भवन हान्न आउने दिन आउँदैछ, सिंहदरबारको भित्ता फोर्न आउने दिन आउँदैछ। डोजर लिएर सिंहदरबारको अब भित्ता फोर्नुपर्छ बालेनजी। हजुर साँच्चीकै देशभक्ति हो भने सडकमा आउनुहोस्, अब बोल्ने बेला भयो। यो अन्तिम पुस्ताको लडाइँ हो, कुनै हालतमा छोड्दैनौँ हामी। यिनीहरूलाई लखेट्छौँ, लखेट्छौँ, भ्रष्टाचारीहरूलाई लखेट्ने हो, जोसुकै होस्, मेरो बाउ होस्, नेता होस्, प्रधानमन्त्री होस्। खालि उखान हान्नुहुन्छ, रेल आउँछ रे कुस्मादेखि उहाँ कहाँ बेनीसम्म भन्नुहुन्छ, कहिले कहिले ग्यास घर घरै आउँछ, हाँस्नु होला भन्नुभएको छ। भ्रिकुटी मण्डपमै जाने त रेल हेर्न, अन्त त कहाँ छ र रेल? 75 वर्ष भइसक्यो हामीले यिनीहरूको हेरेको। यिनीहरूको त 75 वर्ष मिलिजुली मिलिजुली देशलाई बलात्कार गरिरहेका छन् यिनीहरूले। 2 वर्ष तैँले बलात्कार गर, 2 वर्ष तैँले गर, 1 वर्ष मैले गर्छु भनेर हाम्रो नेपाल आमालाई यिनीहरूलाई बलात्कार गरेको गरे गरेको गरे छन्, पटक पटक गरिरहेका छन्। हामी हेरेर बस्ने अब सक्छौँ? आफ्नै आमालाई बलात्कार गर्दा हामीले हेरेर बस्न सक्दैनौँ।
खै त नेपाली जनता जागेको
जाग्छन्। हामीले यो अहिले बुद्धले जस्तो जागरण ल्याउने आन्दोलन गरिरहेका छौँ। अब यो को महाभारत, यो अर्को महाभारत सुरु भयो। बोल्न नपाउने बोल्नेलाई लगेर जेल कोचिरहेछन्। यिनीहरूले भ्रष्टाचार गर्दा केही नगर्ने अनि हामी बोल्दा जेल हाल्ने। जेल हालेको छैन, हाम्रो 15 जना 16 जना साथीहरू जेल हालेको छ।
आज
जाग्नुहोस् जनताहरू, अब जाग्नुहोस्, अब बेला आइसक्यो। अब यस्ता युवाहरू हामी लड्छौँ भनेर फेरि आउनेवाला छैनन्। हामीले छोडेर हामी पनि विदेशिनु पर्यो भने अब यस्ता लडाकु युवाहरू आउँदैनन्, देश बचाउने युवाहरू आउँदैनन्। लड्न सक्ने साथीहरू फिल्डमा आउनु, युवाहरू जानुपर्छ, सत्ता हडप्नुपर्छ। अब हडप्ने हो, खोज्ने हो, अब यिनीहरूलाई माग्ने होइन, खोज्ने हो। प्रशासनका पुलिसहरू पनि, आर्मीहरू पनि आएर अब देश बचाउन जरुरी छ।
सत्ता
हामीले हात हतियार जब उठाउँछौँ नि, यिनीहरू कुले लाम ठोक्ने दिन आउँछ। अब हजुरहरूले आन्दोलनमा कतिको ख्याल गर्नुभएको छ? एउटा ढुङ्गा पनि प्रहार भएको छैन हाम्रोबाट। हामी शान्तिपूर्ण, अब यिनीहरूलाई लखट्न पर्छ, यिनीहरूले गरेनन्, यिनीहरूको अन्तिम समय हो भनेर हाम्रा जनताहरूलाई जगाइरहेका छौँ, युवाहरूलाई जगाइरहेका छौँ, विद्यार्थीहरूलाई जगाइरहेका छौँ। जुन दिन हामी हात हतियार घर घरबाट हात हतियार बोकेर हिँड्छौँ, यिनीहरू कुले लाम ठोक्छन्। अथवा यहाँका जति पनि मिलेका टाउके व्यापारीहरूले देश सकाएका छन्, ती व्यापारीहरू पनि हामी घर घरै गएर लखट्छौँ। ती व्यापारीहरूलाई घर घरै हामीले हिसाब माग्न जानु छ, 22 अर्बको हिसाब माग्न जानु छ। जनता र सरकार बीच युद्ध हुन्छ। सबै फाइल बन्द गर्नलाई यिनीहरू आफ्नो सत्तामा गएका छन्। अब महाभारत सुरु भयो। ग्रन्थहरूमा नि हेर्नु न, विष्णु चक्र लिएर, देवी त्रिशूल लिएर, शिवजी त्रिशूल लिएर त्यसै आएका होइनन्। यिनीहरूको नरसंहार गर्न, यी राक्षसहरूको, यी देशद्रोहीहरूको, राष्ट्रद्रोहीहरूको नरसंहार गर्न अब देवताहरू आइसकेका छन् सडकमा। अहिले देखिरहनु भएको छ, मास बढेर आएको छ। कुनै पनि बेला बालुवाटारका 4वटा भित्ता फोडिन सक्छन्, संसद भवन घेरिन सक्छ, अरू हजुरको सिंहदरबार फुट्न सक्छ। यो चाहिँ उहाँहरूले जानकारी लिँदा हुन्छ। हाम्रा साथीहरू छातीमा गोली खान तयार भएर आएका छन्।
होली खेलेर
यो राजनीति होइन, यो देशमा राजनीतिको काम भएन, राजनीति फेलियर भयो। अब जननीति ल्याउँछौँ हामी। यहाँ राजालाई हुने नीति होइन, यहाँ जनतालाई हुने नीति ल्याउँछौँ हामी। हिम्मत छ भने आउन, सडकमा आएर भुक, युवालाई साथ देऊ। अपोजिसनमै बसेर तिमीहरूले देशको सुशासन चाहेका छौ भने ती पनि अहिले बोलिरहेका छौ सदनमा, ती आऊ सडकमा, हामीसँग आऊ, आह्वान गर्छौँ हामी।
आह्वान गर्नुहुन्छ।
हामीलाई चाहिँदैन मन्त्री, चाहिँदैन, केही पनि चाहिँदैन, आऊ लड, तर देशमा सुशासन ल्याऊ। होइन भने तिमीहरूलाई पनि छातीमा हामीले भ्रष्टाचारीको छातीमा तरबार घोप्छौँ हामी। हामी 5 जनाबाट सुरु गरे हो।
छैन विजयजी, केही गतिलो छैन।
व्यापारीहरू हेर्नुहोस् त, व्यापार हेर्नु साम्य भइसकेको छ। सबै व्यापारीहरू अब सडकमा उत्रिनुपर्छ। यो भ्रष्टहरूको आफआफ्नो लुकाउनलाई, यिनीहरूको भ्रष्टाचार लुकाउनलाई समीकरण गरिएको सरकार हामीले मानेकै छैनौँ। यो सरकार होइन, हाम्रो लागि सरकारै होइन।
यो सरकार होइन, यो सरकार होइन, म
सरकारले त सुशासन, देशमा सुव्यवस्था ल्याउनु पर्यो नि।
देश बेच्न लागे।
अब 29 खर्ब त ऋण लगाइसक्यो ल नि त केपी ओलीलाई, केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूलाई भन्छु, के छ त उहाँसँग एजेन्डा? 29 खर्ब तिर्ने एजेन्डा ल्याउनुहोस् न, हामीलाई प्रस्तुत गर्नुहोस्। ल युवाहरू हामीले यसरी गर्दैछौँ, यो यो हो भनेर गर्नुहोस् न। हामीलाई केही गर्न सक्नु भएको छ? केही एजेन्डा दिन सक्नु भएको छ?
एजेन्डा छैन, एजेन्डा छैन।
यति यति वर्षमा हामीले यसरी निर्मूल पार्छौँ, हाम्रो ऋण सबै सखा पार्छौँ, हामी सबै तिर्छौँ भनेर केही दिनुभएको छ? सुशासन ल्याउँछौँ देशमा, युवाहरूलाई रोजगारी दिन्छौँ, शिक्षा स्वास्थ्य फ्री गर्छौँ, केही दिन सक्नु भएको छ? सुनकाण्डको हिसाब माग्न जानु छ, शरणार्थी बेचिएका यिनीहरूको हिसाब माग्न जानु छ। हामीले कसैलाई पनि छोड्दैनौँ। घर घरै
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुभएको छ।
उहाँले कहाँ गर्नुहुन्छ, अरूलाई गराउनुहुन्छ नि त। सबै भ्रष्टाचारमा एमाले मुछेको छैन। सुनकाण्डमा एमाले मुछेको छ, शरणार्थी काण्डमा एमाले मुछेको छ, व्हाइट बडी काण्डमा एमाले मुछेको छ।
एकचोटि त ट्रोलै बन्नुभएको थियो, सुनै सुनको केपी ओली आउनु भएको थिएन त।
छ।
किडनी पनि त फेरिदिएको छ सरकारले, हाम्रो जनताको पैसाले किडनी पनि त फेरेको छ। महिनाको 10 करोडको पानी खानुहुन्छ सिङ्गापुरबाट ल्याएर। एमालेको त अझ बिगबिगी नै छ भ्रष्टाचारी, सबै जहाँ पनि हेर्नुहुन्छ एमालेको, काङ्ग्रेसको, यो तिनवटा पार्टीका जहाँ पनि मुछेका छन्। हाम्रा नेताहरू भ्रष्टाचारीहरू अब खुट्टा कपाएर भाग्न थाले हुन्छ। कुनै हजुरहरूलाई अधिकार पनि छैन र बस्न पनि सक्नुहुन्न, हामी बस्न पनि दिँदैनौँ। ए बाबा, प्रहरीको पनि देश हो क्या, प्रहरी पनि नागरिक हुने आएका।
कसरी भगाउनुहुन्छ
भोलि त अहिले त आदेश आएर उनीहरूले गर्नु परिरहेको छ, भोलि बाटो खुला गर्छन् हाम्रो लागि। जसरी बङ्गलादेशमा श्रीलङ्कामा गरेका थिए, जसरी 62 63मा खुला गरेर जनताहरू उत्रिए, त्यसरी नै खुला गर्छन्। हाम्रो 62 63को आन्दोलन हेरेर बङ्गलादेश र श्रीलङ्काले गरेका हुन्, यसरी लखट्न सकिन्छ भनेर। हामीले बङ्गलादेशको र श्रीलङ्काको चोरेको होइन, हाम्रो देखेर सिकेका हुन्, वीर गोर्खालीको देखेर सिकेका हुन्। जनता चाह्यो भने, जनताले चाह्यो भने जे पनि गर्न सक्छ भनेर यिनीहरूले गरेका हुन्। बङ्गलादेश र पाकिस्तान अफगानिस्तानतिर पनि सुरु भइसकेको छ। हाम्रो त यो चौथो पाँचौँ चरण हो यो आन्दोलनको। देशमा घर घरबाट उठ, बस्ती बस्तीबाट उठ, घरमा जे जे छ लिएर उठ भन्ने दिन आइसक्यो हो।
हिंसा?
हिंसक कसरी यिनीहरूले चाहिँ जे पनि गर्न सक्ने, गोली हान्ने होइन, यिनीहरू त निरङ्कुश छन्। त्यो अस्ति कोरियाको त विद्यार्थीहरू गर्दाखेरि गोली हानेर दुईटा मारे। हत्यारा हुन्। हाम्रो यो सरकार होइन, यो हत्याराको यो सत्ता हो। हत्यारा दिन दिनै हजुरको मान्छे मरिरहेको छ, बसबाट खसेर, पहाडी पहिरो के गरे यिनीहरूले? मान्छेको कुनै भ्यालु छैन, नागरिकको कुनै पनि भ्यालु छैन हाम्रो देशमा। मरे भेडा जस्तो मर्ने, बाख्रा जस्तो मर्ने, जहाँ पनि कहिले प्लेन खसेको छ, कहिले के गरेको छ, एक्सिडेन्ट भएको छ।
अब जनताले अब
यिनीहरूले लगेर आर्मीलाई लगेर त्यो बार लाउन सक्दैनन् त्रिशुलीमा। के गरेर राखिरहेछ आर्मीलाई? यत्रा भर्ती गरेर के काम छ आर्मीको? नागरिक बचाउनतिर लाग्नुपर्छ कि पर्दैन? यिनीहरू सधैँ मार्ने भेडा बाख्रा जस्तो 100-150 जना एउटा गाडी कहाँ खसेको छ भनेको छ, कहाँ यिनीहरूले हेर्दैनन् समाचार। नेपालीको त यहाँ हामी जनताको त भ्यालु नै छैन, अनि कसरी बस्ने?
किन आएन चेतना?
चेतना यिनीहरूको किन आएन भन्दा यिनीहरू बुढा भइसक्यो। उही 47 सालको आन्दोलनमा हामी लडेको भनेका छन्, 7 सालको आन्दोलनमा लडेको भनेका छन्, त्यही भजाएर खाइरहेका छन् क्या। देश कहाँ पुगिसक्यो? जापानले हजुरको डाइरेक्ट चन्द्रमामा बुलेट ट्रेन लान थालिसक्यो। यिनीहरूले हामीलाई घरमा पानी दिएका छैनन्, अनि हामी अझै यिनीहरूको आश गर्ने? हामी अब सक्दैनौँ, हामी गर्दा पनि गर्दैनौँ, आश गर्दैनौँ। वीर गोर्खालीका सन्तान हौँ हामी, मरेर भए पनि हाम्रो देश बचाउँछौँ। अहिलेसम्म कसैले नलगेको देश हामीले अर्को हातमा दिन चाहन्नौँ। यिनीहरूले त बेच्न लागिसके, एमसिसीका नाममा, बिआरआईको नाममा, के के का नाममा देशै बेचिसके। हजुरहरू कहाँ हुनुहुन्छ? हेलिकप्टरमा हिँड्ने यिनीहरू बाटोमा हिँड्छन्? हिम्मत छ तिमीहरूको अहिले बाटोमा निस्किने? यिनीहरू अहिले थानकोटबाट तल लाग्न सक्छन् गाडीमा? किडनी फुट्छ, कसैको फोक्सो फुट्छ, हेलिकप्टरमा हिँड्छन् यिनीहरू, त्यो पनि जनताको पैसाबाट। अहिले बाटा कस्ता छन्? कुन बाटो ठिक छ भन्नुहोस् त? नेपालको कुन एउटा बाटो राम्रो छ? के गरे यिनीहरूले? अहिले कोही नेपाली काठमाडौँबाट अहिले गाउँ जान डराउँछन्, गाउँबाट काठमाडौँ आउन डराउँछन्। बिचरा जनताको हालत हेर्नुहोस् त, राम्रोसँग रोडमा हिँड्न सक्ने शक्ति छैन। कहाँ लडेर मरिने हो, कहाँ खसेर मरिने हो, कहाँ चिप्लेर मरिने हो, कहाँ ढुङ्गा खसेर थिच्ने हो भन्ने मात्रै त्रास छ जनतालाई। अनि लाग्दो हो नि त, यत्रो न्युज हेर्दा त बिचरा मेरा जनता भनेर कहिले यिनीहरूले बोलेका छन्?
बिचरा
बिचरा जनता भनेका छन्? मर ठोक माग्ने होइन, लडेर हामीले चाहे जस्तो देश बनाउने हो, हाम्रा जनताले चाहे जस्तो देश बनाउने। यिनीहरूले दिग्भ्रमित बनाएर जनतालाई भेडा बनाएर राखिरहेका छन्, झोले बनाएर राखिरहेका छन्। तर हामी स्वतन्त्र युवाहरू अब झोले उन्न सक्दैनौँ। अब यो देश यिनीहरूको हातमा हस्तान्तरण गर्न सक्दैनौँ। यिनीहरूले अब आऊ युवा भनेर हस्तान्तरण गर्ने दिन हामी देखाएरै छोड्छौँ, ल्याएरै छोड्छौँ।
होलान्।
अहिले अपोजिसनै छैन। अपोजिसन भनेको सडक मात्रै हो सर। फेरि पायो भने ती अहिले भएका ती सांसद भएका जति पनि फेरि सत्ता पायो भने फेरि त्यहीँ जान्छन्। देखेनौँ हामीले, जति जोगी आए नि कानै चिरेका हुन् सर, कोही छैनन्।
ए अपोजिसन कोही पनि छैन अहिले,
यी सब लालायित, मोहित, सत्ता मोहित भएर आएका हुन्।
सब सत्ता पक्ष।
अहिले संसद दिन्छु, मन्त्री दिन्छु अनि चुप्लाएर लिइहाल्छन्। होइन भने हामीले युवाले पनि बालेनलाई साथ दिँदैनौँ। यस्तो बेलामा बालेन बोलेन भने हामीले बालेनलाई पनि साथ दिँदैनौँ। फेरि जानिराखे हुन्छ बालेनजीले। यो घडीमा पनि हजुर बोल्नु भएन भने मेयर साहब हजुरले पनि ध्यान आकर्षण गर्दा हुन्छ, युवा फेरि उभिँदैनन्।
जस्तो तपाईँहरूको आन्दोलन चल्दै गर्दाखेरि चाहिँ सरकारले केही मागहरू तपाईँहरूको आन्दोलनको मार्फत नेपाली जनताको आवाज मार्फत सम्बोधन गरेको छ। 5 वर्ष भ्रष्टाचारको हदम्यादलाई
5 वर्ष हदम्याद चाहिँ एकदमै चाँडो यिनीहरूले खारेज गरेका छन्। त्यो हाम्रो आंशिक विजय हो। हामी त्यति मात्र भएर कहाँ छोड्छौँ र?
कति चाहियो त?
हाम्रा मागहरू 9 बुँदे माग छन्, त्यसमा अब 22 अर्ब जुन विद्युत बक्यौता छ, यिनीहरूले त्यो पचाउन मिल्दैन।
के हुन् मागहरू?
त्यो जनताको पैसा हो, जनताको करबाट उठेको पैसा हो, यिनीहरूले खान पाउँदैनन् त्यत्तिकै। यो मिले मतोमा यिनीहरूका यी मारवाडीहरूलाई पालन पोषण गर्न पाउँदैनन्। यो चाहिँ उठ्नुपर्छ, होइन भने हामीले यहाँबाट सडकबाट ठाडो चेतावनी दिइरहेका छौँ यिनीहरूलाई। हामी कुनै पनि बेला अहिले देखिरहनु भएको छ, मास बढेर आएको छ, कुनै पनि बेला बालुवाटारका चारवटा भित्ता फोडिन सक्छन्, संसद भवन घेरिन सक्छ, अरू हजुरको सिंहदरबार फुट्न सक्छ। यो चाहिँ उहाँहरूले जानकारी लिँदा हुन्छ, एकदम ध्यान आकर्षण गर्दा हुन्छ।
तपाईँहरूको माग सम्बोधन हुनु पर्यो।
माग सम्बोधन हुन पर्यो।
के के छन् विशेष गरी मागहरू?
मेन माग त भ्रष्टाचार हो।
भ्रष्ट
भ्रष्टाचारका फाइल खुलिन पर्यो, सबै भ्रष्टाचारीहरू ठेगान लाइन पर्यो। यहाँ अब देशमा यत्तिकै बस्दैनन्, युवाहरू जागिसके।
को हुन् त ती भ्रष्टाचारीहरू को हुन्?
भ्रष्टाचारका त यत्रा लिस्ट छन् हजुरका, क्यान्टोनमेन्ट घोटाला, व्हाइट बडी, भुटानी शरणार्थी, सुन काण्डदेखि लिएर हाम्रो चिया बगान काण्डका प्रधानमन्त्री छन् अहिले। यी सब खोलिनुपर्छ। होइन भने हामीले जब कृष्णले पनि शिशुपाललाई उसको टाउको छेद गरेका थिए, छेद विच्छेद गरेका थिए, त्यो स्थितिमा हामीलाई पुर्याउँछन् यिनीहरूले।
भनेको भोलिको रूपमा, भोलिको दिनमा चाहिँ हिजो धर्मको लागि जसरी कृष्ण लडेका थिए,
हामी पछि हट्दैनौँ। भ्रष्टाचारीहरू हामी कसैको व्यक्तिगत उसमा जाँदैनौँ। भ्रष्टाचारीहरू कोही पनि होस्, म होस् या प्रधानमन्त्री होस् या परराष्ट्र मन्त्री होस्, कोही पनि हामी छोड्नेवाला छैनौँ।
ए भनेको देशमा देशको धरती आमालाई बचाउन,
भ्रष्टाचार उन्मूलन हुन पर्यो क्या, यो सखाप हुन पर्यो, सुशासन आउनु पर्यो देशमा।
धर्म बचाउनको लागि तपाईँहरू कृष्ण अवतार लिन सक्नुहुन्छ। त्यसो भए तपाईँ
हामी अब कृष्ण, धेरै कृष्णहरू आइसके, धेरै कृष्णहरू अहिले सडकमा छन्। यो चाहिँ चेतना भया,
भनेको शिशुपाल र कंसहरूलाई सजाय दिनको लागि
कृष्णहरू जन्मिसकेका छन्, युद्ध रणभूमिमा आइसकेका छन्, रगताम्य भएर यहाँ होली खेलिन सक्छ, रगतको होली खेलिन सक्छ। यहाँ हाम्रा साथीहरू छातीमा गोली खान तयार भएर आएका छन्, डराउँदैनन्।
होली खेलेर के पाउनुहुन्छ तपाईँहरू? होली खेलेर के पाउनुहुन्छ?
होली खेलेर सुशासन ल्याउने। अब यो राजनीति होइन, यो देशमा राजनीतिको काम भएन, राजनीति फेलियर भयो। अब जननीति ल्याउँछौँ हामी, जनतालाई मात्र हुने नीति, यहाँ राजालाई हुने नीति होइन, यहाँ जनतालाई हुने नीति ल्याउँछौँ हामी। अब यत्तिकै हामी चुप लाएर बस्दैनौँ। अब रणमैदानमा आइसकेका योद्धाहरू पछाडि हट्दैनन्। अब हाम्रा माग सबै पुरा हुनुपर्छ। एउटा माग पुरा गरेर यिनीहरूले हामीलाई दिग्भ्रमित बनाएका होलान्। हामी अब यिनीहरूको पछि लाग्नेवाला छैनौँ। हाम्रो 22 अर्ब बक्यौदा पनि उठ्नुपर्छ, भ्रष्टाचार निर्मूलन हुनुपर्छ, वित्तीय पीडितलाई न्याय दिनुपर्छ। धेरै यावत कुराहरू छन्। देशभरि अहिले 3 करोड पीडित छन्, 3 करोड पीडित छन्।
आज तपाईँहरू
नेपाली सबै पीडित हुन्। ती विदेश जाने हाम्रा भाइहरू, दाईहरू, बुवाहरू, अङ्कलहरू सबै पीडित छन्। दाजुभाइ दिदीबहिनी सबै पीडित हुन्। तिनीहरू विदेश जानु परेको यिनीहरूले गर्दा हो।
आज सिंहदरबार घेर्न भनेर जानुभएको थियो,
गएको थियौँ, सिंहदरबार घेर्छौँ। अहिले आज हिजो हामी 5 जनाबाट सुरु गरे हो, हामीलाई सुरु दिनमा लाँदा 6 जना थियौँ।
आन्दोलन तुइयो भन्छन् नि।
कसरी त्यो आजको मास देख्नु भएन, 10 देखि 15 हजार मास थियो। हामीसँग सबै जोडिँदै हुनुहुन्छ, सबै पीडितहरू जोडिँदै हुनुहुन्छ। आज सहकारी पीडितहरू जोडिनु भयो, निक्षेपकर्ताहरू जोडिनु भयो, भोलि अब ऋणीहरू जोडिन्छन्, भोलि वित्तीय पीडित, ब्याङ्क पीडितहरू जोडिन्छन्, सबै लघुवित्तीय पीडितहरू जोडिन्छन्, यहाँ हाम्रो मिटर ब्याजीहरू जोडिन्छन्, सबै आउँछन्। र यी त पीडा मात्र, पीडित मात्रै हुन् क्या, सिधै जनतालाई एकदमै डाइरेक्ट रूपमा एकदमै पीडित भएका त नेपालीहरू पनि त छन्, सबै जनता होइनन्, विद्यार्थी हुन्, विद्यार्थीलाई राम्रो शिक्षा छैन, अरू घरमा बसेका बुवा आमा हुन्, तिनीहरूलाई स्वास्थ्य छैन। के चाहिँ गतिलो छ यो देशमा? यत्रो कर तिरेर के चाहिँ हामीले निःशुल्क पाएका छौँ?
ए यो देशमा केही गतिलो छैन विजयजी, केही गतिलो छैन।
व्यापारीहरू हेर्नुहोस् त, व्यापार हेर्नु साम्य भइसकेको छ। सबै व्यापारीहरू अब सडकमा उत्रिनुपर्छ, किन भन्दा व्यापार छैन। त्यहाँ गएर खाने खै, रेस्टुरेन्ट खोलेका छन्, खाने खै, कपडाको पसल खोलेका छन्, किन्ने खोइ, फिल्म हल खोलेका छन्, हेर्ने खोइ, सबै व्यापारी। चिया पसल खोलेका छन्, चिया खाने मान्छे छैन, सबै विदेश गइसके। दिनको महिनाको 1 लाख युवाहरू बाहिर गइरहेका छन्। हामीले जति ढिला गर्यो त्यति युवा बाहिरिन्छन्, जति ढिला गर्यो त्यति युवा बाहिरिन्छन्। त्यो भएर हामी अब रोकिनु हुँदैन। सबै विद्यार्थीदेखि युवादेखि बुवा आमादेखिलाई हामी यो आन्दोलनमा आह्वान हुन एकदमै अनुरोध गर्दछौँ।
सरकारलाई के भन्नुहुन्छ यो बेलामा?
सरकारीहरू लाचारी हुन्, हामीले सरकार मानेकै छैनौँ त हामीले। यो भ्रष्टहरूको आफआफ्नो यो लुकाउनलाई, यिनीहरूको भ्रष्टाचार लुकाउनलाई समीकरण गरिएको सरकार हामीले मानेकै छैनौँ। यो सरकारै होइन, हाम्रो लागि सरकारै होइन।
यो सरकार होइन, यो सरकार होइन। म
सरकारले त सुशासन, देशमा सुव्यवस्था ल्याउनु पर्यो नि। जनतालाई शान्ति चाहियो, खै शान्ति? यस्तो आर्थिक मन्दीको चपेटामा पारेर दिनका दिन मान्छे आत्महत्या गर्ने बाध्यता भएका छन्, कसरी हुन्छ? अब यो अर्को महाभारत सुरु भएको छ, यो अर्को महाभारत सुरु भयो।
अर्को महाभारत।
अब यहाँ युद्ध हुन्छ, जनता र सरकारबीच युद्ध हुन्छ।
यो भ्रष्टाचार सरकार हो, यो भ्रष्टाचारी सरकार हो। सबै फाइल बन्द गर्नलाई यिनीहरू आफ्नो सत्तामा गएका छन्। अब महाभारत सुरु भयो। यहाँ पुराना हाम्रा ग्रन्थहरूमा नि हेर्नु न, विष्णु चक्र लिएर, देवी त्रिशूल लिएर, शिवजी त्रिशूल लिएर त्यसै आएका होइनन्। यिनीहरूको नरसंहार गर्न, यी राक्षसहरूको, यी देशद्रोहीहरूको, यी राष्ट्रद्रोहीहरूको नरसंहार गर्न अब देवताहरू आइसकेका छन् सडकमा। अब रोकिँदैन यो महाभारत हो, अन्तिम निर्णायक। अब हामीले भनेका छौँ यो पछि अर्को क्रान्ति गर्न नपरोस् हामीभन्दा तलका पुस्ताहरूलाई। यो अन्तिम पुस्ताको लडाइँ हो, हामी छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ। हामी यिनीहरूलाई लखेट्छौँ, लखेट्छौँ। यिनीहरूले अब हस्तान्तरण गर्नुपर्छ, युवाहरूलाई देश हस्तान्तरण गर्नुपर्छ।
लखेट्न सजिलो छ विजय सर,
हामी 500 वर्षको यो चपेटामा बस्न सक्दैनौँ। यो 500 वर्ष पुरानो अझै हामी ब्याक छौँ क्या, देश हाम्रो 500 वर्ष ब्याक छ।
लखेट्ने कसलाई हो?
अहिले जस्तो स्थिति थियो नि त्यो 500 वर्ष युरोपमा थियो, अमेरिकामा थियो।
लखेट्ने कसलाई? लखेट्ने कसलाई हो विजय सर?
नेताहरू
ए
भ्रष्टाचारीहरूलाई लखेट्ने हो, जोसुकै होस्, मेरो बाउ होस्, नेता होस्, प्रधानमन्त्री होस्, कुनै पनि मन्त्री होस् अथवा सांसद होस्, कसैलाई छोड्ने होइन। अथवा यहाँका जति पनि मिलेका टाउके व्यापारीहरूले देश सकाएका छन्, ती व्यापारीहरू पनि हाम्रो घेरामा छन्। हामी घर घरै गएर लखट्छौँ ती व्यापारीहरूलाई, घर घरै। हामीले हिसाब माग्न जानु छ, 22 अर्बको हिसाब माग्न जानु छ, सुनकाण्डको हिसाब माग्न जानु छ, शरणार्थी बेचिएका यिनीहरूको हिसाब माग्न जानु छ। हामीले कसैलाई पनि छोड्दैनौँ, घर घरै।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुभएको छ।
उहाँले कहाँ गर्नुहुन्छ, अरूलाई गराउनुहुन्छ नि त। सबै भ्रष्टाचारमा एमाले मुछेको छैन। सुनकाण्डमा एमाले मुछेको छ, शरणार्थी काण्डमा एमाले मुछेको छ, व्हाइट बडी काण्डमा एमाले मुछेको छ, सबै भ्रष्टाचार सबै एमालेका त घर घरै सुनका ती पगाल्ने भाँडा भेटिएका भनेको होइन। एकचोटि त ट्रोलै बन्नुभएको थियो, सुनै सुनको केपी ओली आउनु भएको थिएन, त्यत्तिकै त बनेन होला,
तर प्रधानमन्त्रीज्यू जस्तो
हावा नचली त पात हल्लिएन होला।
चोखो हृदय भएको मान्छेलाई तपाईँले आज यस्तो आरोप लाउँदै हुनुहुन्छ।
उहाँ चोखो हृदय होइन, उहाँले दिग्भ्रमित पार्न एकदमै सिपालु हुनुहुन्छ। म्यानुपुलेसन भन्छ त्यसलाई, मान्छेलाई म्यानुपुलेसन गरेर उखान टुक्का हानेर दिग्भ्रमित बनाएर भेडा बनाइरहनु भएको छ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म त हेलिकप्टरबाट खसेर मरिसकेका मान्छे हो, यो त उपहारमा पाएको जिन्दगी हो, मैले किन भ्रष्टाचार गर्नु पर्यो भन्नुभएको छ।
उहाँका त किडनी पनि त फेरिदिएको छ सरकारले, हाम्रो जनताको पैसाले किडनी पनि त फेरेको छ। महिनाको 10 करोडको पानी खानुहुन्छ सिङ्गापुरबाट ल्याएर।
10 करोडको।
उहाँलाई त हामीले गर्नुपर्ने गरिदिएको छ, अब त्यहाँ नभए त त्यो पाउनुहुन्न सुविधा उहाँले। अनि जसरी पनि सत्तामा जानु पर्यो, जसरी पनि भ्रष्टाचार गर्नु पर्यो। उहाँ एमालेको त अझ बिगबिगी नै छ भ्रष्टाचारी, सबै जहाँ पनि हेर्नुहुन्छ एमालेको, काङ्ग्रेसको, यो तिनवटा पार्टीका जहाँ पनि मुछेका छन्। सानातिना यावत त होलान् होइन, हामीले खोज्दै जानुपर्छ। अब पत्रकारहरूको जिम्मा हो त्यो चाहिँ खोज्ने, खोज पत्रकारिता गरेर बाहिर ल्याउने।
अब आन्दोलन तपाईँले भन्नुभयो कि महाभारत हुन्छ, अब निर्णायक आन्दोलन हुन्छ भन्नुभयो।
निर्णायक आन्दोलन हो यो, एकदमै उग्र रूप लिन्छ यो चाँडै नै। अब अहिले ठ्याक्क यो मनसुन पनि सिद्धिन लाग्यो, 22 दिन निरन्तर छौँ, देशव्यापी भइरहेको छ।
आज 20-22 दिन भयो तपाईँ निरन्तर आन्दोलनमा हुनुहुन्छ।
फेरि काठमाडौँमा मात्रै नसोच्नुहोस्, हेर्नुहोस् मिडिया, हाम्रा नेताहरू भ्रष्टाचारीहरू अब खुट्टा कपाएर भाग्न थाले हुन्छ। अब बस्ने यहाँ कुनै हजुरहरूलाई अधिकार पनि छैन र बस्न पनि सक्नुहुन्न, हामी बस्न पनि दिँदैनौँ। भ्रष्टाचारीहरू भाग्ने नै हो।
तपाईँहरूलाई लट्ठी हानेर भगाइरहेछन् प्रहरीले, सिंहदरबार घेर्न जाँदा कसरी भगाउनुहुन्छ?
ए बाबा, प्रहरीको पनि देश हो क्या, प्रहरी पनि नागरिक हुने यहाँका। भोलि त, अहिले त आदेश आएर उनीहरूले गर्नु परिरहेको छ, भोलि बाटो खुला गर्छन् हाम्रो लागि। जसरी बङ्गलादेशमा श्रीलङ्कामा गरेका थिए, जसरी 62 63मा खुला गरेर जनताहरू उत्रिए, त्यसरी नै खुला गर्छन् उनीहरू। साथ दिन पर्छ। अब देशै जान थालिसक्यो, हाम्रो अखण्डता खै, हाम्रो स्वाभिमान खै? अहिलेसम्म कसैले नदाबेको देशमा चारैतिरबाट घेरा हालेर यिनीहरूले विदेशी पैसा खाएर देश बेच्ने उसमा पुगिसके, बेच्ने स्थितिमा पुगिसके।
देश बेच्न थालिसके, देश बेच्न लागे।
अब 29 खर्ब त ऋण लगाइसक्यो। ल नि त केपी ओलीलाई, केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूलाई भन्छु, के छ त उहाँसँग एजेन्डा? 29 खर्ब तिर्ने एजेन्डा ल्याउनुहोस् न, हामीलाई प्रस्तुत गर्नुहोस्। ल युवाहरू हामीले यसरी गर्दैछौँ, यो यो हो भनेर गर्नुहोस् न। हामीलाई केही गर्न सक्नु भएको छ? केही एजेन्डा दिन सक्नु भएको छ?
एजेन्डा छैन, एजेन्डा छैन।
यति यति वर्षमा हामीले यसरी निर्मूल पार्छौँ, हाम्रो ऋण सबै सखा पार्छौँ, हामी सबै तिर्छौँ भनेर केही दिनुभएको छ? सुशासन ल्याउँछौँ देशमा, युवाहरूलाई रोजगारी दिन्छौँ, शिक्षा स्वास्थ्य फ्री गर्छौँ, केही दिन सक्नु भएको छ? खालि उखान हान्नुहुन्छ, रेल आउँछ रे कुस्मादेखि उहाँ कहाँ बेनीसम्म भन्नुहुन्छ, कहिले कहिले ग्यास घर घरै आउँछ, हाँस्नु होला भन्नुभएको छ। के हो यो पारा? यस्तो पनि हुन्छ?
नेपालमा रेल आउँदैन,
सपनामा दिनकै आउँछ। ऊ त्यहाँ के भन्छ यो भ्रिकुटी मण्डपमै जाने त हो रेल हेर्न, अन्त त कहाँ छ र रेल? देख्नु भएको छ?
अझै पनि आशा नमारौँ, प्रधानमन्त्रीज्यूले काम गर्दै हुनुहुन्छ।
कति 75 वर्ष भइसक्यो हामीले यिनीहरूको हेरेको, 75 वर्षसम्म हेरिसक्यौँ। राजाहरूको पनि 100-150 वर्षभन्दा हुन्थेन, यिनीहरूको त 75 वर्ष मिलिजुली मिलिजुली देशलाई बलात्कार गरिरहेका छन् यिनीहरूले। 2 वर्ष तैँले बलात्कार गर, 2 वर्ष तैँले गर, 1 वर्ष मैले गर्छु भनेर हाम्रो नेपाल आमालाई यिनीहरूलाई बलात्कार गरेको गरे गरेको गरेछन्, पटक पटक गरिरहेका छन्। हामी हेरेर बस्ने अब सक्छौँ? आफ्नै आमालाई बलात्कार गर्दा हामीले हेरेर बस्न सक्दैनौँ।
खै त नेपाली जनता जागेको,
जाग्छन्। हामीले यो अहिले बुद्धले जस्तो जागरण ल्याउने आन्दोलन गरिरहेका छौँ। हामीले हात हतियार जब उठाउँछौँ नि, यिनीहरू कुले लाम ठोक्ने दिन आउँछ, अब चाँडै आउँछ यो। हामी अहिले बुद्धले जस्तो शान्ति छरेर हामीले केही नगरेर अहिलेसम्म ढुङ्गा हानेका छैनौँ। हजुरहरूले आन्दोलनमा कतिको ख्याल गर्नुभएको छ? एउटा ढुङ्गा पनि प्रहार भएको छैन हाम्रोबाट। हामी शान्तिपूर्ण, अब यिनीहरूलाई लखट्न पर्छ, यिनीहरूले गरेनन्, यिनीहरूको अन्तिम समय हो भनेर हाम्रा जनताहरूलाई जगाइरहेका छौँ, युवाहरूलाई जगाइरहेका छौँ, विद्यार्थीहरूलाई जगाइरहेका छौँ। जुन दिन हामी हात हतियार घर घरबाट हात हतियार बोकेर हिँड्छौँ, यिनीहरू कुले लाम ठोक्छन्।
हात हतियार बोकेर
ल्याउनु पऱ्यो, घर घरबाट उठ, बस्ती बस्तीबाट उठ, घरमा जे जे छ लिएर उठ भन्ने दिन आइसक्यो हो।
यस्तो हिंसक कुरा गर्ने
हिंसक कसरी यिनीहरूले चाहिँ जे पनि गर्न सक्ने, गोली हान्ने होइन, यिनीहरू त निरङ्कुश छन्। त्यो अस्ति कोरियाको त विद्यार्थीहरू गर्दाखेरि गोली हानेर दुईटा मारे,
बालकुमारीमा।
मारेनन्? हत्यारा हुन्। हाम्रो यो सरकार होइन, यो हत्याराको यो सत्ता हो। हत्यारा दिन दिनै हजुरको मान्छे मरिरहेको छ, बसबाट खसेर, पहाडी पहिरो के गरे यिनीहरूले? मान्छेको कुनै भ्यालु छैन, नागरिकको कुनै पनि भ्यालु छैन हाम्रो देशमा। मरे भेडा जस्तो मर्ने, बाख्रा जस्तो मर्ने,
अब जनताले अब
जहाँ पनि मरे, कहिले प्लेन खसेको छ, कहिले के गरेको छ, एक्सिडेन्ट भएको छ। यिनीहरूले लगेर आर्मीलाई लगेर त्यो बार लाउन सक्दैनन् त्रिशुलीमा। के गरेर राखिरहेछ आर्मीलाई? यत्रा भर्ती गरेर के काम छ आर्मीको? नागरिक बचाउनतिर लाग्नुपर्छ कि पर्दैन? यिनीहरू सधैँ मार्ने भेडा बाख्रा जस्तो दिनकै 100-150 जना एउटा गाडी कहाँ खसेको छ भनेको छ, कहाँ यिनीहरूले हेर्दैनन् समाचार। नेपालीको त यहाँ हामी जनताको त भ्यालु नै छैन, अनि कसरी बस्ने?
किन आएन चेतना?
चेतना यिनीहरूको किन आएन भन्दा यिनीहरू बुढा भइसके,
बुढा भइसके, त्यही भएर चेतना नआएको।
थाकिसके, यिनीहरूसँग अब केही पनि छैन। उही 47 सालको आन्दोलनमा हामी लडेको भनेका छन्, 7 सालको आन्दोलनमा लडेको भनेका छन्, त्यही भजाएर खाइरहेका छन् क्या। देश कहाँ पुगिसक्यो? जापानले हजुरको डाइरेक्ट चन्द्रमामा बुलेट ट्रेन लान थालिसक्यो। यिनीहरूले हामीलाई घरमा पानी दिएका छैनन्, अनि हामी अझै यिनीहरूको आश गर्ने सक्दैनौँ। हामी अब सक्दैनौँ, हामी गर्दा पनि गर्दैनौँ, आश गर्दैनौँ। युवाहरू जानुपर्छ, सत्ता हडप्नुपर्छ। अब चलाउने होइन, हडप्ने हो, खोज्ने हो। अब यिनीहरूलाई माग्ने होइन, खोज्ने हो। खोज्ने दिन आइसके। सबै हजुर मिडियाकर्मी, हामी नेपाली जनता भएर प्रशासनका पुलिसहरू पनि आर्मीहरू पनि आएर अब देश बचाउन जरुरी छ।
सत्ता खोज्न सजिलो छ र विजय सर?
खोसिन्छ। Impossible is itself I am possible क्या। इम्पोसिबल जुन भन्ने वर्ड छ नि, त्यो I am possible हो।
अब जनता जाग्नु पर्यो।
पोसिबल छ, everything is possible in this world, everything is possible. यो हुनसक्छ। हजुरले धेरै क्रान्तिहरू हेर्नुहोला, पुराना क्रान्तिहरू, त्यो सम्भव छ। हाम्रो 62-63को आन्दोलन हेरेर बङ्गलादेश र श्रीलङ्काले गरेका हुन्, यसरी लखट्न सकिन्छ भनेर। हामीले बङ्गलादेशको र श्रीलङ्काको चोरेको होइन, हाम्रो देखेर सिकेका हुन्, वीर गोर्खालीको देखेर सिकेका हुन्। जनता चाह्यो भने, जनताले चाह्यो भने जे पनि गर्न सक्छ भनेर यिनीहरूले गरेका हुन्। बङ्गलादेश र अहिले पाकिस्तान, अफगानिस्तानतिर पनि सुरु भइसकेको छ। हाम्रो त यो चौथो पाँचौँ चरण हो यो आन्दोलनको देशमा। 2007 सालदेखिको हिस्ट्री हेर्नुहोस्, त्यो हामीले अरू देशबाट सिकेको होइन, हाम्रै देशबाट सिकेको हो अरूले। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी मरेर भए पनि हाम्रो देश बचाउँछौँ। अहिलेसम्म कसैले नलगेको देश हामीले अर्को हातमा दिन चाहन्नौँ, हामी दिँदा पनि दिँदैनौँ।
कसले दिन खोज्दैछ र?
यिनीहरूले त बेच्न लागिसके, एमसिसीका नाममा, बिआरआईको नाममा, के के का नाममा देशै बेचिसके। हजुरहरू कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ? आर्थिक मन्दी लगाएका छन्। जनता त यिनीहरूले मार्नै मात्र खोजिरहेछन्। कोही सुसाइड गरेर मरिरहेका छन्, कोही प्राकृतिक प्रकोपले मरिरहेका छन्, हैन? अब खालि मार्ने कसरी हुन्छ? जनता कि विदेश पठाउने कि यहाँका सत्ता सकाएर यहाँको ढुकुटी जतिमा आराम गर्ने, एस आराम गर्ने, हेलिकप्टरमा हिँड्ने। यिनीहरू बाटोमा हिँड्छन्? हिम्मत छ तिमीहरूको अहिले बाटोमा निस्किने? यिनीहरू अहिले थानकोटबाट तल लाग्न सक्छन् गाडीमा? किडनी फुट्छ, कसैको फोक्सो फुट्छ, हेलिकप्टरमा हिँड्छन् यिनीहरू, त्यो पनि जनताको पैसाबाट। अहिले बाटा कस्ता छन्? कुन बाटो ठिक छ भन्नुहोस् त? नेपालको कुन एउटा बाटो राम्रो छ? के गरे यिनीहरूले? अहिले कोही नेपाली काठमाडौँबाट अहिले गाउँ जान डराउँछन्, गाउँबाट काठमाडौँ आउन डराउँछन्। इमर्जेन्सी काम भयो भने मात्रै आउँछन्। बिचरा जनताको हालत हेर्नुहोस् त, राम्रोसँग रोडमा हिँड्न सक्ने शक्ति छैन। कहाँ लडेर मरिने हो, कहाँ खसेर मरिने हो, कहाँ चिप्लेर मरिने हो, कहाँ ढुङ्गा खसेर थिच्ने हो भन्ने मात्रै त्रास छ जनतालाई। यस्तो स्थिति बनाउँदा नि यिनीहरूको दिमागमा बत्ती बल्दैन क्या। किन भन्दा अब त्यो दिमागमा बल्ने ठाउँै छैन। अनि लाग्दो हो नि त, यत्रो न्युज हेर्दा त बिचरा मेरा जनता भनेर कहिले यिनीहरूले बोलेका छन्?
बिचरा
बिचरा जनता भनेका छन्? मर, ठोक, लगेर जेल हाल, बोल्न नपाउने, बोल्नेलाई लगेर जेल कोचिरहेछन्। यिनीहरूले भ्रष्टाचार गर्दा केही नगर्ने, अनि हामी बोल्दा जेल हाल्ने।
बोलेको भरमा जेल हालिया छ आज।
जेल हालेको छैन। हाम्रो 15 जना 16 जना साथीहरू जेल हालिएको छ। हिजो एकजना कृष्ण जैसी भन्ने विदेश उड्नुभयो बिचरा। देशमा त्यस्तो देशमा
उहाँलाई विदेश जानुपर्ने भएर छोड्यो,
छोडेको विदेश, त्यो पनि हाम्रो दबाबले छोडेको हो।
पठाउन, विदेश पठाउन छोड्या हो। देशमा
यहाँ आन्दोलन गर्छ भनेको छोड्थेन, फेरि विदेश जान पर्ने हाम्रो दबाबले टिकट छ भनेर मात्रै छोडेको हो। उहाँ आज पुगेर म पुगेँ भनेर पनि हामीलाई म्यासेज गर्नुभएको थियो। यस्ता युवाहरू गइरहेका छन्। मन दुख्छ क्या, मन दुख्छ सर। देशको यो हालत, देश रोइरहँदा हामी केही गर्न सकिरहेको छैन, लाचार छौँ क्या, हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। कतिसम्म त जाग्नुहोस् जनताहरू, अब जाग्नुहोस्, अब बेला आइसक्यो। अब यस्ता युवाहरू हामी लड्छौँ भनेर फेरि आउनेवाला छैनन्, यो देश फर्किनेवाला छैन। हामीले छोडेर हामी पनि विदेशिनु पर्यो भने अब यस्ता लडाकु युवाहरू आउँदैनन्, देश बचाउने युवाहरू आउँदैनन्, निस्वार्थ रूपमा लड्ने युवाहरू आउँदैनन्। अब जनताहरू जाग्नुहोस्, साथ दिनुहोस् प्रत्येक ठाउँबाट। कसरी सक्नुहुन्छ? हाम्रा बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? बनाउँदाका मात्रै बुद्धिजीवीहरू हो हजुरहरू। हजुरहरूले गर्न पर्ने ठाउँबाट गर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस्। लड्न सक्ने साथीहरू फिल्डमा आउनुहोस्, सडकमा उत्रिनुहोस्। अब
देशैभरिका जनतालाई आह्वान गर्नुहुन्छ।
आह्वान गर्न चाहन्छु म देशैभरिका जनतालाई यो लडाइँमा सरिक हुन आह्वान गर्न चाहन्छु।
यो लडाइँले कस्तो मुक्ति दिन्छ विजय सर?
यो लडाइँले नयाँ, मैले अघि भनिसकेँ त, राजनीति होइन क्या देशमा, जननीति आउनु पर्यो।
जननीति
जनताको नीति आए पो जनताको कुरा बोलिन्छ।
के के हुन्छ त्यो नीतिमा?
जनताले जे जे चाहन्छन् त्यो त्यो जनताको हितमा जनतालाई सोधेर देश कस्तो बनाउने भनेर एजेन्डा बनाएर बन्ने नीति जननीति हो।
हिजो प्रचण्डहरूले 40 बुँदे माग लिएर आउँदा पनि त
यहाँ त के गर्छन्, 275 सांसद सर्लक्क किन्छन्, भ्रष्टाचार गरेको पैसाले सांसद किनेर आफू सत्तामा जान्छन् क्या। हामीले अब यो 275 को हातमा पनि दिन सक्दैनौँ, यो देश कदापि सक्दैनौँ। जनता आउन पर्यो, जनताले जे चाहन्छन् त्यो हुन पर्यो।
हिजो 40 बुँदे माग लिएर आएको प्रचण्डलाई पनि यहाँ ल्याएर संसदीय व्यवस्थामा काङ्ग्रेस एमाले उस्तै बनाइदिए। भोलि तपाईँहरू आयो भने पनि त्यस्तै बनाइदिने त होइनन्।
अब त्यही भएर लडेर मागेर होइन क्या, लडेर लिने, माग्ने होइन, लडेर हामीले चाहे जस्तो देश बनाउने हो, हाम्रा जनताले चाहे जस्तो देश बनाउने।
लडेर लिनु त सजिलो त छैन।
सकिन्छ, सकिन्छ हजुर, सबै जनताले चाह्यो भने के सकिँदैन।
अहिले जनता त सामाजिक सञ्जालभित्र मात्रै बसेर कुरा गरिरहेको।
यिनीहरूको त यो रणनीति हो नि त, सबै विदेश पठाउने, फ्री भिजा फ्री टिकट भन्ने, विदेश पठाउने, यहाँ बुढाखाडाको अनि बुढाखाडामाथि रजाई गर्ने, यति मात्रै बुद्धि छ यिनीहरूको, अरू केही छैन। एउटा विकासको भिजन छैन।
भत्ता दिइरहनु भएको छ बुढाखाडाहरूलाई।
भत्ताले पुग्छ? 3000 भत्ताले पुग्छ अहिले? तरकारीको भाउ हेर्नु त महँगी बढेर कहाँ पुगेको छ। एउटा टमाटर 200 रुपियाँ पुगिसक्यो, कसरी किनेर खान्छन्? के आउँछ 3000ले? दिग्भ्रमित बनाइरहेका छन् के, त्यही भन्दैछु त।
यिनीहरूले दिग्भ्रमित बनाएर जनतालाई भेडा बनाएर राखिरहेका छन्, झोले बनाएर राखिरहेका छन्। तर हामी स्वतन्त्र युवाहरू अब झोले उन्न सक्दैनौँ। अब यो देश यिनीहरूको हातमा हस्तान्तरण गर्न सक्दैनौँ। यिनीहरूले अब आऊ युवा भनेर हस्तान्तरण गर्ने दिन हामी देखाएरै छोड्छौँ, ल्याएरै छोड्छौँ। अब हामी पछि हट्दैनौँ।
तपाईँहरूको आन्दोलनमा अहिलेको अवस्थामा सरकार बाहिर रहेका दलहरूमा पनि राष्ट्रप्रेमी जनताहरू या त्यहाँभित्रका नागरिकहरू होलान्।
अहिले अपोजिसनै छैन। अपोजिसन भनेको सडक मात्रै हो सर। फेरि पायो भने ती अहिले भएका ती सांसद भएका जति पनि फेरि सत्ता पायो भने फेरि त्यहीँ जान्छन्। देखेनौँ हामीले, जति जोगी आए नि कानै चिरेका हुन् सर, कोही छैनन्।
ए अपोजिसन कोही पनि छैन अहिले,
यी सब लालायित मोहित सत्ता मोहित भएर आएका हुन्।
सब सत्ता पक्ष।
अहिले संसद दिन्छु, मन्त्री दिन्छु अनि चुप लाएर लिइहाल्छन्। कोही पनि पछाडि बसेर बोल्नेवाला छैनन्।
आज सदनमा पनि तपाईँहरूको लागि समर्थन गरेर युवाहरूको आन्दोलनलाई समर्थन गर्नुपर्छ आवाज आइरहेछ,
खै कहाँ बोलेका छन्, कहाँ बोलेका छन्? त्यही 5 वर्ष हदम्यादमा अलिकति बोले, त्यो पनि लाजले, त्यो लाजले कपडा लाउनु पर्ने भएर मात्रै बोलेका हुन्, नत्र बोल्थेनन्।
सुन्नु भएको छैन?
यिनीहरू सबै मिलिजुली खाने हुन्। उही सत्ता नपाएर बाहिर भुकेका मात्रै हुन्। हिम्मत छ भने आउन, सडकमा आएर भुक, युवालाई साथ देऊ। अपोजिसनमै बसेर तिमीहरूले देशको सुशासन चाहेका छौ भने जति पनि अहिले बोलिरहेका छौ सदनमा, ती आऊ सडकमा, हामीसँग आऊ, आह्वान गर्छौँ हामी।
आह्वान गर्नुहुन्छ।
हामीलाई चाहिँदैन मन्त्री, चाहिँदैन, केही पनि चाहिँदैन, आऊ लड, तर देशमा सुशासन ल्याऊ। होइन भने तिमीहरूलाई पनि छातीमा हामीले तरबार घोप्छौँ, भ्रष्टाचारीको छातीमा तरबार घोप्छौँ हामी।
यदि देशभक्त काङ्ग्रेस, एमाले, माओवादी जेसुकै भित्र पनि देशभक्त छन् भने साथ दिन आउनु पर्यो।
जेसुकै आउनु पर्यो नि, सदनबाट सडकमा आऊ, अनि बल्ल जित हुन्छ, अनि बल्ल मान्छौँ हामी, अनि बल्ल मान्न तयार छौँ नेताहरूलाई, ए साँच्चीकै यिनीहरूले देशलाई माया गर्ने रहेछन् भनेर।
तपाईँले अर्को माग राख्नुहुन्छ, प्रत्यक्ष कार्यकारीमा जाउँ भन्नुभएको छ तपाईँहरूले।
प्रत्यक्ष कार्यकारी पनि जनताले चाह्यो भने क्या, जनताले नचाहेसम्म केही पनि आउँदैन यो देशमा। जनताले जे चाहन्छन्, प्रदेश खारेज, प्रदेश खारेज होला होइन, प्रत्यक्ष निर्वाचित आउला। मैले त चाहे मैले भनेर हुने भए, व्यक्तिगत रूपले हुने भए भने भए प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख
प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख।
राष्ट्रपति सिधै पावर सिधै राष्ट्रपतिलाई दिने, त्यो भयो भने ठिक हुन्छ।
यो त प्रचण्डले पनि त्यही भनेका छन् नि त अहिलेसम्म,
खै त ल्याए, यत्रो लडे, 17,000 मारेर मारेर मान्छे मारेर ल्याएर खै त के गरे, एउटा पुल त बनाएनन्।
दिएनन् नि त, दिएनन् नि त यिनीहरूले।
यिनीहरू त बुँदेमा अड्के नि त, बुँदेमा यतिवटा मेरा मन्त्री, यतिवटा तेरा मन्त्री भन्ने बुँदेमा अड्केर केही पनि नभएको। हामी बुँदे सुदेमा अड्किँदैनौँ। काबिल बुद्धिजीवी होइन, सबै कसले के गर्न सक्छ छानी छानी हामी सरकार बनाउँछौँ।
आज युवाहरू सडकमा उत्रिनु भएको छ, बालेन शाहहरू जस्ता युवाहरू पनि छन्, उनीहरू तपाईँलाई साथ नदिएका हो अवस्था यो।
आउँछ बेला आउँछ, बालेन डोजर लिएर यो संसद भवन हान्न आउने दिन आउँदैछ, सिंहदरबारको भित्ता फोर्न आउने दिन आउँदैछ, डोजर लिएर आउँछन्, आउँछ त्यो दिन आउँछ।
बालेनले डोजर
बालेन पनि बोल्न बाध्य हुने दिन आउँछ।
लिएर
होइन भने हामीले युवाले पनि बालेनलाई साथ दिँदैनौँ। यस्तो बेलामा बालेन बोलेन भने हामीले बालेनलाई पनि साथ दिँदैनौँ। फेरि यो पनि जानिराखे हुन्छ बालेनजीले। यस्तो बेलामा यो घडीमा पनि हजुर बोल्नु भएन भने मेयर साहब हजुरले पनि ध्यान आकर्षण गर्दा हुन्छ, युवा फेरि उभिँदैनन्। जसरी हामी लडेर हजुरलाई मेयर बनाएका थियौँ नि, हामी फेरि अब आउँदैन त्यो पालो।
बालेनको डोजर जता पनि तेर्सिन सक्छ।
सक्छ, आउन पर्यो नि, युवालाई साथ दिन पर्यो। देश खोक्रो बनाइसके, सिंहदरबार जलाउँछु मात्रै भनेर हुन्छ? डोजर लिएर सिंहदरबारको अब भित्ता फोर्नुपर्छ बालेनजी। हजुर साँच्चीकै देशभक्ति हो भने, देशभक्त हो भने आउनुहोस्, सडकमा आउनुहोस्। अब बोल्ने बेला भयो। हर्क दाईले त बोलिसकेका छन्, हर्क दाईले बोलिसकेका छन्, अब बालेनले बोल्ने बेला आएको छ। अनि मात्र हामी मान्नेछौँ बालेन युग आउँछ भनेर, बालेनको सोच आउँछ भनेर, सबै जनता सबै युवा बालेन हुन्छन् भनेर अनि मात्र हामी मान्छौँ, नत्र मान्दैनौँ। अर्को चुनावमा हजुरको पनि खैरियत हुँदैन, युवाहरूले साथ दिँदैनन्। फेरि
त्यसको लागि चाहिँ युवाहरूको आवाज सबैले बोल्नु पर्यो अब।
सबैले बोल्न पर्यो। हामी सबै बालेन हो भनेर लागिरहेछौँ। बालेन सोच हो, बालेन भनेको सोच हो, कुनै व्यक्ति होइन। त्यो भनेको देशभक्त सोच, देशप्रेमी सोच।
त्यो सोचलाई मर्न दिनु भएन अब।
मर्न दिनु भएन।
मर्न दिनु भएन। हजुर यथाशीघ्र अब सडकमा आउनुपर्छ देश बचाउनको लागि। यस्ता बालेन जस्ता युवाहरू देशभरिबाट आउनु पर्यो, जसले बालेनलाई ठिक भन्नुभएको छ, देशको माया गर्नुभएको छ, त्यो आउनु पर्यो। तर बालेनजीले पनि सोचेर सम्झेर जति पनि काम गरिरहनु भएको छ त्यो पनि सोचेर सम्झेर मात्र गर्नुहोला। कति जनताले दुःख पनि पाएको भनेको सुनिरहेका छौँ हामीले, त्यस्तो हुन दिनु हुँदैन, हामीले रोक्नुपर्छ त्यस्तो भयो भने। आज आन्दोलन भइरहेछ उहाँको पनि, त्यो 40 मिटरको खोलाबाट 40 मिटरको प्रावधान ल्यायो भनेर भइरहेको छ। त्यो जनतालाई दुःख हुन भएन। हजुर मेयर बनेको जनतालाई सुख दिनलाई हो, दुःख दिनलाई होइन। सकिन्छ भने जनतासँग मिलेर कसरी हुन्छ उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहोस्।
जनतालाई दुःख दिनु भएन,
भएन। हजुरले जुन पनि नयाँ नियम ल्याउनुहुन्छ त्यो जनतालाई हुने गरी जनताको लागि ल्याउनु पर्यो।
तर दीर्घकालीन रूपमा त त्यसले फाइदा दिन्छ नि त।
हजुर
दीर्घकालीन रूपमा खोलाको 40 मिटर कुराले अस्ति खोलामा वरिपरि भएका घरहरू भित्र पानी पसेर सम्पूर्ण सामानहरू
ए बाबा, कार्यकारी पदमा हुनुहुन्छ के, त्यस्ता जनतालाई उहाँले ठाउँमा लगेर सार्न पनि सक्नुहुन्छ नि त। ए बाबा सल्लाह लिनुहोस् न, हामीसँग पनि आइडिया छ, आइडिया भएका भिजन भएका युवालाई बोलाउनुहोस् न, हामी दिन्छौँ आइडिया।
मान्दैनन् उनीहरू, सर्न मान्दैनन् उनीहरू, ठाउँ दिँदा पनि सरिरहेका छैनन्।
कसरी कहाँ दिनुभएको छ ठाउँ देखाउनुहोस् त मलाई, कहाँ दिनुभएको छ? लगेर बाजुरा जाजरकोट त दिनु भएन नि त यहाँका जनतालाई, बरु त्यहाँका जनतालाई पनि ल्याएर राम्रो ठाउँमा राख्नुपर्छ सक्नुहुन्छ भने उहाँले। किन भन्दा बाजुराका जनता, सुदूरपश्चिमका जनताले पनि दुःख भोगिरहेका छन् नि। आउनुहोस् न, बहस गरौँ, यो विषयमा बहस गरौँ। 100 जना युवाहरू, भिजन भएका युवाहरू ल्याएर राख्नुहोस्।
रवि लामिछानेहरूलाई के भन्न चाहनुहुन्छ राजसोपालाई? त्यहाँ त समष्टिगत रूपमा युवाहरू छन्, चर्को आवाज उठाइरहेका छन्।
लाचार रवि लामिछाने दाईलाई के भन्नु, उहाँ आफै लाचार हुनुहुन्छ, केही गर्न सक्नु भएको छैन, बोलेर मात्रै भयो।
लाचार
जनताले चाहेको भगवान बनाइसकेका थियो नि त उहाँलाई त, भगवान्ले जस्तो काम गर्नुभयो त, गर्नु भएन। उहाँ आफै क्लिन हुनुहुन्न। यत्रा सहकारी पीडितहरू आएर उहाँको विपक्षमा नारा लगाइरहेछन्, सम्बोधन गर्नु पर्दैन उहाँले? बस चढेर या स्टन्ट गरेर हिँड्ने कि अहिले उहाँले बनाएको आयोग, जुन बनाउन तयार गरेको आयोगमा लड्ने हो उहाँ? एटलिस्ट यति भन्न सक्ने त कुनै विज्ञ राख्नुहोस् त्यहाँ, सल्लाहकार राख्नुहोस्। अहिले बसमा चढेर स्टन्ट देखाउनु पर्ने थियो, 20 वर्ष नचढेको बस। ती पीडितहरूलाई आफूले गरेको काम त्यो पूर्ण रूप बनाउनु पर्छ नै, पूर्णता दिनुपर्छ कि पर्दैन? आयोगमा गएर के भइरहेछ, मिटर ब्याज पीडितका के भइरहेछन् कुराहरू, सहकारी पीडितका के भइरहेछन्, मैले बनाएको आयोग के भयो भनेर बाटोमा आउनुहोस् न, सडकमा आउनुहोस्। हिम्मत छ भने आउनुहोस् सडकमा, स्वागत छ हजुरलाई। रवि दाईलाई पनि स्वागत छ, स्वागत छ उहाँलाई, आउनुहोस्।
हिम्मत छ भने सडकमा आउन तपाईँ आग्रह गर्नुहुन्छ।
जनताको लागि नै काम गर्नुभएको, साँच्चीकै जनताको लागि काम गर्नुभएको, साँच्चीकै देशप्रेमी हो हजुर भने आउनुहोस् सडकमा। आज यहीँबाट मैले हजुरलाई आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
हस्त विजय सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि पनि भेट्नेछौँ, फेरि जुट्नेछौँ। सडकका आवाजहरू निरन्तर दिँदै गर्नुहोला। हामी सडकका आवाज तपाईँको मुखबाट, तपाईँ जस्ता युवाहरूको मुखबाट जनताहरू माझ पस्किनको लागि सधैँ तयार छौँ। हस्त नमस्कार।
थोरै अझै राख्न चाहेँ मैले।
भन्नुहोस्।
हजुरको यो सहकारीको बचतकर्ताहरूको के दोष थियो बिचराहरूको, पैसा लगेर राखिरहेका थिए। यो त सहकारीमा भ्रष्टाचारको बोरा राख्न लागि बनाइएको एउटा ब्याङ्कको लागि हजुरले राष्ट्र ब्याङ्क, ए क्लासका ब्याङ्क फाइनेन्सहरूलाई राष्ट्र ब्याङ्कले गभर्न गर्छ भने यिनीहरूले पूर्ण पाठ नबनाइकन सहकारी खोल्न दिए, भटाभट कम्पनी प्यान खोलेर सहकारी खोले, के गरे त? कति कारोबार गर्ने, कति पैसा जम्मा गर्ने, कति निक्षेप गर्ने, कति ऋण दिने, कुनै यिनीहरूले लेखाजोखा राखेका छन्, कुनै नियम बनाएका छन्, कुनै नीति बनाएका छन्? सहकारी विभागलाई पनि थाहा छैन गएर सोद्धाखेरि। यिनीहरूले के गरे त भन्दा खरबौँ पैसा, खरबौँ पैसा भ्रष्टाचार गरेर सहकारीमा लगानी गरे। बिचरा यी मकै बेचेर चिया बेचेर जम्मा गरेका पैसा यी पीडित भए क्या अहिले। यी ठुला रकम भएका कोही बोल्न आएका छन्, कोही सडकमा आएका छन्, यी सबै आन्दोलन गर्न आउने चिया खाएका मात्रै हुन्, चिया बेचेका मात्रै हुन्। हजुरको मकै बेचेका, ठेलामा गाडी गुडाएर सुन्तला बेचेकाले जम्मा गरेको पैसा यिनीहरू मात्रै पीडित छन्। यी ठुला जति सब भ्रष्टाचार, जति पनि लगानी गरेका छ जग्गामा, घरमा, यी कलोनीमा, प्लटिङमा, सबै ठुला नेताका पैसा छन्। यो छानबिन हुनपर्छ, यिनीहरूलाई न्याय दिनुपर्छ। यिनीहरूका यी सहकारी ठगका सबै जग्गा र घर राष्ट्रियकरण गरेर भए पनि बचतका पैसा फिर्ता गर्नुपर्छ, बुझ्नुभयो? यत्तिकै छोड्न मिल्दैन। यी जनताहरू दुःख गरेको पैसा हो, पसिना, यिनीहरू तर पसिना खुन बगाएको पैसा जम्मा गरेका हुन् र ऋणीहरूलाई पनि यिनीहरूले व्यवस्थापन गर्नुपर्छ। किन आर्थिक मन्दी ल्याएको यिनीहरूले हो, आर्थिक मन्दी ल्याएको यिनीहरूले, त्यो भएर ऋणीले पनि अहिले व्यापार छैन, तिर्न सक्दैनन्। यिनीहरूको हदम्याद त्यहाँ राख न, 10 वर्ष 15 वर्षमा तिर्ने भनेर बढाइदेऊ, आऊ न बहस गर, हामी दिन्छौँ त सल्लाह, हामी दिन्छौँ उपाय, चुप्प लाएर बस्ने। अब सडक तातिसकेको छ। यो झरीमा पनि हेर्नुहोस्, आज यस्तो पानी पर्दा पनि हजारौँको मास आयो, 15,000 20,000को मास आएको छ। अब यिनीहरूले देख्छन्।
हस् त, धन्यवाद।
Thank you.